नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। तराई क्षेत्रका साथै देशभर गर्मी बढेको छ। केही स्थानमा परेको वर्षापछि धनजनको क्षति पनि भएको छ। वर्षाको सम्भावना बलियो बन्दै गए पनि गर्मी बढिरहेको छ। तापमानमा भएको वृद्धि र सर्वसाधारणले भोग्नु परेको शास्ति भनी साध्य नै छैन। जलवायु परिवर्तन र मौसममा आएको परिवर्तनले रेकर्ड ब्रेक गर्ने गरी तापमान बढेको तथ्य बाहिरिने क्रम चलिरहेको छ। पानीका मुहान सुक्ने र पानीको अभाव भोग्नुपर्ने स्थिति आउँदैछ। यस्ता खाली विपत्तिका कारण मानव जीवन नै सङ्कटमा परिरहेको छ। बाढी, पहिरो र प्राकृतिक विपत्ति मात्र नभई डेङ्गी लगायतका प्रकोप पनि उत्तिकै बढिरहेको छ। नागरिक त्रासमा छन्, तर सरकारले यस्ता विपत्तिबाट बच्ने गरी बनाएका योजना भने प्रभावकारी बन्न सकेका छैनन्। मुलुकमा सत्ताको हानाथाप उस्तै छ। नागरिकको जीवन दिन प्रतिदिन दयनीय बनिरहेका बेला नागरिक सुरक्षा राज्यले दायित्व सम्झिनुपर्छ। जलवायु परिवर्तनको असर कम गर्ने र जलवायु परिवर्तनबाट नेपाली भोगिरहेको दुःख वातावरण प्रदूषणमा ठूलो हिस्सा ओगट्नेहरूबाट पाउनुपर्छ। राज्यले यतातर्फ ध्यान दियोस्। अत्यधिक मात्रामा बढेको गर्मी, लु लगायत डेङ्गी संक्रमणको डर र पानीका स्रोत सुक्ने गरी देखिएका घटनामा राज्य गम्भीर बनोस्। नागरिकको जीवन रक्षाका लागि सबै एकजुट बनेर काम गर्ने वातावरण बनोस्।
अब न्युज 8 का हेडलाइन्स। एमाले माओवादी सत्ता गठबन्धन पुनः सङ्कटमा, सरकारको कार्यशैली र बजेटप्रति ओली असन्तुष्ट, प्रदेश सरकारहरूमा पनि बजेटबारे गठबन्धनमा असन्तुष्टि चुलियो।
बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने।
भारतमा मोदी नेतृत्वमा नयाँ गठबन्धन सरकार बन्दै गर्दा चिनिया चासो नेपालमा, चीन र नेपालको उच्चस्तरीय राजनीतिक भेटवार्ता हुने क्रम तीव्र। सहकारी ठगी सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले बनायो कार्यविधि, झण्डै 1 अर्ब रकम अपचलनमा संलग्न कृषि सहकारीका अध्यक्ष तेज विक्रम थापा सहित सञ्चालक समितिका सदस्यहरू पक्राउ।
मसौदा कार्यविधिमा छलफल गरेर त्यसलाई प्राप्त विभिन्न खालका सुझावहरू समेट्ने गरी।
आगामी वर्षको बजेटबारे संसदमा मन्त्रालयगत छलफल कायमै, संघीयताबारे सांसदहरूको प्रश्नै प्रश्न, संघीयता कार्यान्वयनमा ठिक ढङ्गले समन्वय नभएको सत्तापक्षकै सांसदहरूको गुनासो।
संविधान लागू भइसकेपछि पनि त्यही पद्धतिलाई निरन्तरता दिने हो भने अहिले हामीले ल्याएको संहिता र अहिले बनाएको कानुनको अर्थ नरहने।
र देशैभरका सामुदायिक क्याम्पसमा विद्यार्थी संख्या घट्दै 218वटा सामुदायिक क्याम्पसमा 100 भन्दा कम विद्यार्थी, कलेज मर्जरको तयारीमा सरकार।
राष्ट्रिय सहमतिको चिन्तन प्रणालीको विकास भएर आयो कि दुइटैको नाम मर्ज गरेर नयाँ नाम राखौँ भनेर आउनुभएको छ।
हामी निरन्तर न्युजमा छौँ। एमाले माओवादी केन्द्र सहितको सत्ता समीकरण सङ्कटतर्फ धकेलिएको छ। सत्ता समीकरणको सहकार्यमा गरिँदै आएका आशंका र त्यसपछि विकसित घटनाक्रमले सत्ता समीकरणमा जटिलता प्रष्ट हुन थालेको छ। बजेटसम्म आइपुग्दा अब यो समीकरण सग्लो रहन सक्ला, शङ्का बढेको छ। एक रिपोर्ट। नेपाल चीन सम्बन्धमा नयाँ आयाम थप्ने गरी दुई देशबीच उच्च स्तरीय राजनीतिक भेटवार्ता हुने क्रम चलिरहेको छ। चीनले विभिन्न पार्टीका प्रतिनिधिलाई अध्ययन भ्रमणका लागि भन्दै चीन भ्रमण गरिरहेको छ भने चीनका प्रतिनिधि पनि उच्च महत्त्व दिएर नेपाल आउने क्रमलाई जोड दिइरहेका छन्। यसको कूटनीतिक अर्थ के हो त? यस्ता गतिविधिले के नेपाल चीन सम्बन्धमा नयाँ आयाम थपिने क्रमले थप उचाइ लिन सक्ला? नेपाल चीन सम्बन्धमा नयाँ आयाम थप्ने गरी दुई देशबीच उच्चस्तरीय राजनीतिक भेटवार्ता हुने क्रम चलिरहेको छ। चीनले विभिन्न पार्टीका प्रतिनिधिलाई अध्ययन भ्रमणका लागि भन्दै चीन भ्रमण गराइरहेको छ भने चीनको प्रतिनिधि पनि उच्च महत्त्व दिएर नेपाल आउने क्रमलाई जोड दिइरहेका छन्। यसको कूटनीतिक अर्थ के हो त? यस्ता गतिविधिले के नेपाल चीन सम्बन्धमा नयाँ आयाम थपिने क्रमले थप उचाइ लिन सक्ला? एक रिपोर्ट।
कम्युनिस्ट मुलुक चीन नेपालसँग विशेष सम्बन्ध स्थापित गराउने मामलामा कतै पनि चुक्ने गरेको देखिन्न। नेपाललाई सुरक्षा संवेदनशीलताका हिसाबले समेत चीनले विशेष ढंगले लिने गरेको हुनाले चीनको महत्त्वमा परेको हुन्छ नेपाल। नेपाललाई उपयोग गरेर शक्तिशाली मुलुकहरूले चीन विरुद्धका गतिविधि तीव्र पार्ने डरका कारण पनि चीनले उच्च महत्त्व दिने गरेको छ।
कूटनीतिक र राजनैतिक सन्तुलनता बढाउनकै लागि प्रधानमन्त्री प्रचण्डसँग चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन CPPCC का उपाध्यक्ष बाटरले आइतबार शिष्टाचार भेट गरेका छन्। चिनिया टोलीको नेतृत्व गर्दै नेपाल आएका बाटरले नेपाल चीन सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गर्दै नेपाल उच्च प्राथमिकतामा पर्ने छिमेकी रहेको दावी समेत गरेका छन्। उनको साथमा चीनको कृषि तथा ग्रामीण क्षेत्र सम्बन्धी समितिका उपाध्यक्ष छिटला र नेपालका लागि चिनिया राजदूत छन सोङ लगायत सहभागी थिए। चिनिया टोलीसँग सिंहदरबारमा भएको भेटमा नेपालको तर्फबाट प्रधानमन्त्री सहित प्रचण्डका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटा, स्वकीय सचिव रमेश मल्ल सहितको सहभागिता रहेको थियो। भेटवार्ताका क्रममा प्रचण्डले नेपाल चीन बीच भएका सम्झौता कार्यान्वयन हुने क्रममा रहेको र सम्झौता कार्यान्वयनमा चीन सकारात्मक बाटोमा लागेको भन्दै खुसी समेत व्यक्त गरेको बताइएको छ। चिनिया चासोमा नेपाल। चीन नेपाललाई उच्च प्राथमिकतामा राखेर सम्बन्ध स्थापित गराउने मामलामा चतुर छ। भारतमा नरेन्द्र मोदीले सत्ताको नेतृत्व गरेको र भारतको प्रभाव नेपालमा पर्न सक्ने स्थितिलाई चीनले नजिकबाट हेरिरहेको छ। भारतीय प्रधानमन्त्री मोदीले ताइवानले दिएको बधाई स्वीकार गरेपछि क्रुद्ध बनेको चीन र मोदीको शपथमा पुगेका प्रधानमन्त्री प्रचण्डको मनोविज्ञान बुझ्न पनि चीनले सक्रियता देखाएको छ। प्रचण्डले सत्ता नेतृत्व गर्दै गर्दा चीनले आफ्नो विपक्षमा नलाग्ने वातावरणको सुनिश्चितता खोजेका कारण पनि चिनिया सक्रियता थप बढेको देखिन्छ। तर के चीनले दुई देशको हितमा हुने गरी नेपाललाई हेर्ने दृष्टिकोण निर्माण गर्ला? वामपन्थी विचारधाराभन्दा बाहिरबाट पनि नेपाललाई हेर्नुपर्छ भन्ने धारणाको विकास गर्ला त? यो आगामी दिनमा चीनले गर्ने व्यवहारिकताबाटै बुझिने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
एमाले माओवादी केन्द्रसहितको सत्ता समीकरण सङ्कटतर्फ धकेलिएको छ। सत्ता समीकरणको सहकार्यमा गरिँदै आएका आशंका र त्यसपछि विकसित घटनाक्रमले सत्ता समीकरणमा जटिलता प्रष्ट हुन थालेको छ। बजेटसम्म आइपुग्दा अब यो समीकरण सग्लो रहन सक्ला, शङ्का बढेको छ। एक रिपोर्ट।
निर्वाचनमा कंग्रेससँग सहकार्य गरे पनि निर्वाचन लगत्तै प्रचण्डले एमालेसँग सत्ता सहकार्य गरी प्रधानमन्त्री बने। त्यसको 2 महिनामै एमालेसँगको सम्बन्ध तोडेर कंग्रेससँग सहकार्य गरे। त्यसको 1.5 वर्षपछि गएको फागुन 21 गते प्रचण्ड पुनः एमालेसँग सत्ता यात्रामा जोडिए। यो सहयात्राको 3 महिना मात्रै भएको छ, तर प्रचण्ड पुनः सत्ता सङ्कटमा फसिसकेको देखिन्छ। त्रिशंकु संसदमा 32 सिटले नेतृत्व गरिरहेको सत्ता धर्ममा मात्र परिरहेको छैन। सत्ता घटक दलहरूले मनोमानी गर्न थालेको भन्दै सार्वजनिक असन्तुष्टिका स्वरहरू थप बलियो बन्न थालेका छन्। बजेट ल्याएपछि संघ र प्रदेशमा हलचल आएको छ। माओवादी केन्द्रले अर्थ मन्त्रालयको नेतृत्व लिइरहेको बेला सार्वजनिक भएको बजेटमा सत्ता घटकको प्रमुख दल नेकपा एमाले सन्तुष्ट देखिन्न। एमाले अध्यक्ष केपी ओली नै सरकारको आलोचना र बजेटमाथि टिप्पणी खुलेरै गरिरहेका छन्।
बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हुन्छ। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ।
ओलीले जस्तै बजेटमाथि नकारात्मक टिप्पणी गर्ने होड थप बढेको छ। एमाले सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले पनि बजेटलाई पकेटका योजना छनौट गर्ने अस्त्र भन्दै टिप्पणी गरेका छन्। उसो त बजेटमा टिप्पणी एमालेबाट मात्र भएको भने होइन, माओवादी केन्द्रका सांसदहरूले नै बजेटमाथि विभिन्न आलोचना र टिप्पणी गरिरहेका छन्, जुन कुराले प्रधानमन्त्री र अर्थमन्त्रीमाथि ठूलो दबाव परेको छ। यस्तोमा संसदीय व्यवस्था बाहिर रहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले समेत हानामार चलिरहेको र लघुतावासले बजेट अन्यलमा फसेको दावी गरिरहेका छन्।
अर्थतन्त्रको कुरा गर्ने बित्तिकै आर्थिक एउटा दृष्टिकोणको कुरा, आर्थिक निर्माणको कुरा, अर्थ पुँजी उत्पादनको कुरा गर्ने बित्तिकै दुईटा कुरा हो। एउटा राज्यको कुरा हो र एउटा संस्था र नागरिकको कुरा हो। राज्य चाहिँ अल्मलिएको देख्छौँ हामी अहिले, राज्यले गरिरहेको छ, तर राज्य अल्मलिएको देख्छौँ कि हामी। बजेट आयो, बजेटको बारेमा यति धेरै विवादास्पद कुराहरू छन् अहिले।
प्रदेशहरूले पनि शनिबार आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेका छन्। प्रदेशमा आएको बजेटमा पनि केन्द्रको जसरी नै नकारात्मक टिप्पणी बढ्न थालेको छ। बागमती प्रदेशमा त बजेटमा मुख्यमन्त्री र आर्थिक मामिला मन्त्रीबीच भनाभन नै चलेको हल्ला छ। एमालेका जगन्नाथ थपलिया बागमतीमा आर्थिक मामिला मन्त्री छन्। उनले मुख्यमन्त्री शालिग्राम जमकट्टेलले तोकेको दायरामा ठूलो घटबढ गरेर बजेट ल्याएपछि तनाव सृजना भएको छ। बागमतीमा बजेटलाई लिएर तनाव नै सृजना भए पनि मुख्यमन्त्रीले आन्तरिक छलफल र सोधपुछ गरिरहेको बताइन्छ। बागमतीमा जस्तै कोशीमा पनि बजेटमाथि टिप्पणी सुरु भएको छ। कोशीमा बजेटबारे माओवादी केन्द्रले प्रष्ट असन्तुष्टि राखिसकेको छ। बजेट पारित गर्नुपर्ने गठबन्धनको बाध्यता भनेको माओवादी केन्द्रले असन्तुष्टि राखेपछि कोशीमा पनि सामान्य तनाव हुने स्थिति बनेको छ। कोशीमा जस्तै लुम्बिनी, सुदूरपश्चिम र कर्णालीमा पनि बजेटमा असन्तुष्टि राख्ने क्रम बिस्तारै सुरु भएको छ। यसरी सतही हेर्दा बजेटमा असन्तुष्टि देखिए जस्तो देखिए पनि यसले सत्ता समीकरणमै समस्या आउन थालेको विश्लेषण भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि सत्ता समीकरण भत्काएर आफ्नो दललाई सरकारमा लैजाने प्रयत्न गरिरहेको छ। यस परिस्थितिमा एमाले माओवादी केन्द्रसहितको सत्ता सहकार्य लामो समय जाला त? आशंकाका प्रशस्त ठाउँ देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लामो समय संसद अवरोध गरेपछि झण्डै 3 साता अघि सहकारी संस्था बचत दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो। संसदीय समिति गठन गरिएपछि संसद सुचारू बन्यो, तर समितिले बल्ल तल्ल कार्यविधि बनाएको छ। एक रिपोर्ट।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै 2 महिनाभन्दा बढी समय संसद अवरोध गरेको थियो। तर संसदीय छानबिन समिति बनाउन माग गर्दै कंग्रेसले सडक आन्दोलन समेत सुरु गरेपछि सत्तापक्ष समिति बनाउन तयार भएको थियो। संसदीय छानबिन समिति बन्नुअघि समितिको कार्यादेश टीओआर बनाउन भन्दै कार्यदल समेत गठन गरिएको थियो। टीओआरमा रवि लामिछानेको नाम उल्लेख गर्ने कि नगर्ने भन्नेमै कार्यदल अल्मलियो। अन्तत सत्ता पक्षले नमानेपछि कंग्रेसले गृहमन्त्री लामिछाने संलग्न भनिएको गोर्खा मिडिया नेटवर्क नाम मात्रै उल्लेख गर्न सहमति जनाएपछि संसदीय छानबिन समिति गठन भएको हो। 3 महिनाभित्र कार्य सम्पन्न गरी प्रतिवेदन बुझाउने जिम्मा पाएको नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समितिले बल्ल आन्तरिक कार्यविधि तय गरेको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा बसेको समितिको बैठकले सुझावसहित आन्तरिक कार्यविधि पारित गरेको छ।
हामीले अरू विभिन्न पक्षसँग पनि उहाँहरूसँग छलफल गऱ्यौँ र त्यस आधारमा कार्यविधिमा हामीले छलफल गऱ्यौँ। छलफल गरेर आज समितिको कार्यविधि सर्वसम्मतिले पारित भएको छ। हामीले मस्यौदा कार्यविधिमा छलफल गरेर त्यसलाई प्राप्त विभिन्न खालका सुझावहरू समेट्ने गरी पारित गरेका छौँ।
समितिले यसअघिका विभिन्न छानबिन समिति, जाँचबुझ आयोग लगायतले विगतका अध्ययन गरेका प्रतिवेदनहरू उपलब्ध गराउन सम्बन्धित निकायलाई दोस्रो बैठकबाटै पत्राचार गरेको थियो। त्यसमध्ये अधिक संख्याका प्रतिवेदनहरू प्राप्त भएको र सबै प्राप्त गरिसक्ने गरी पनि समितिलाई समन्वय गर्न निर्देशन दिएको समिति संयोजक थापाले बताएका छन्। अब संसदीय छानबिन समितिले संघीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका निकायहरूसँग छलफल गरी जानकारी लिनेछ। संसदीय छानबिन समितिले प्रतिवेदन तयार नगर्दासम्म सहकारी पीडितहरूले समेत न्याय नपाउने भएको समितिले कस्तो प्रतिवेदन तयार गर्छ चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बचतकर्ताहरूको झण्डै 1 अर्ब रुपैयाँ हिनामिना गरेको आरोपमा कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष सहित 4 जना सञ्चालक र व्यवस्थापकहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूलाई काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। एक रिपोर्ट।
नेपाल प्रहरीले सर्वसाधारणलाई आकर्षक ब्याज दिने प्रलोभन देखाई बचतकर्ताहरूको ठूलो रकम अपचलन गरेका कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष सहित 4 जना सञ्चालक र व्यवस्थापकहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो।
पत्रकार सम्मेलनका क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले पक्राउ पर्नेहरूमा वर्ष 43 का तेजविक्रम थापा, वर्ष 44 की सजना राजकणिकार, वर्ष 47 का सञ्जय सापकोटा, वर्ष 53 का भीमसेन महर्जन रहेको जानकारी दिए। तनहुँका थापा कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष हुन् भने काठमाडौँ गोकर्णेश्वरकी राजकणिकार संस्थाकी व्यवस्थापक हुन्। त्यस्तै काठमाडौँ किर्तिपुरका महर्जन र काठमाडौँ चाबाहिलका सापकोटा संस्थाका सदस्य रहेको बताए। प्रहरीका अनुसार थापा 2056 सालदेखि संस्थाको चिफ अकाउन्टेन्ट र संस्थापक सदस्य रहेको, 2060देखि संस्थाको कार्यकारी अध्यक्ष रहेको, 2066 सालदेखि समिट अस्पताल लोकन्थलीको अध्यक्ष रहेको, 2070देखि अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योगको अध्यक्ष, 2071देखि कृषि टेलिभिजनको संस्थापक अध्यक्ष, 2073 सालदेखि गोर्खा टेलिभिजन साझा संचार मिडिया नेटवर्कको संस्थापक अध्यक्ष, 2074 सालदेखि यति हर्ब्स प्राइभेट लिमिटेडको अध्यक्ष, 2071 सालदेखि इन्टेन्सिभ एग्रिकल्चर कम्पनी प्राइभेट लिमिटेडको अध्यक्ष, 2066देखि कृषि इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडको अध्यक्ष, 2070देखि कृषि फ्रेस प्राइभेट लिमिटेडको अध्यक्ष र 2076देखि यति टेक्निक प्राइभेट लिमिटेडको अध्यक्ष रहेको पाइएको छ। पक्राउ परेकाहरूमाथि जिल्ला प्रहरी परिसर काठमाडौँमा 26,66,666मा बैंकिङ कसुर मुद्दाहरू रहेका छन्। उनीहरू विरुद्ध 566 जनाले जाहेरी दर्ता गरेका छन्। उनीहरूले 94 करोड 23 लाख 42 हजार रुपैयाँ ठगी गरेको प्रहरीले बताएको छ।
बचतकर्ता सदस्यहरूको बचत रकम फिर्ता नगरेको भनी उजुरी पर्न आएकोले थप अनुसन्धानको लागि श्री सहकारी विभाग नयाँ बानेश्वर काठमाडौँको चलानी नम्बर 476 मिति 2080 6/25 गतेको पत्रद्वारा श्री केन्द्रीय अनुसन्धान ब्युरो महाजनलाई पत्राचार गरेको अवस्था देखिन्छ। केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँको चलानी नम्बर 6326 मिति 2080 8/26 गतेको पत्रद्वारा थप अनुसन्धानको लागि श्री जिल्ला प्रहरी परिसर ललितपुरलाई पत्राचार गरी त्यहाँ अनुसन्धान सुरु भएको देखिन्छ। बोक्ने गरेको हामीले पायौँ र यो पनि बरामद गरेका।
निज उपर 65वटा जाहेरी परेको प्रहरीले बताएको छ। त्यस्तै पीडित बचतकर्ताहरू 2531 र जम्मा निक्षेप 2 अर्ब 80 करोड रहेको प्रहरीले बताएको छ। निजहरूबाट मोबाइल 6 थान, पेनड्राइभ 3 थान, हस्ताक्षर सहितको चेक 3 थान, बा 2 5 च 4296 नम्बरको इको भ्यान एउटा, कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको 1 थान छाप, यति टेक्निक फार्मको छाप 1 थान र प्रतिवादी तेजविक्रम थापाले राज ठकुरीको नाममा बनाएको गोर्खा टिभीको परिचय पत्र बरामद भएको प्रहरीले उल्लेख गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटबारे संसदमा मन्त्रालयगत छलफल चलिरहेको छ। विभिन्न मन्त्रालयगत छलफल चलिरहँदा आइतबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफल भएको छ। बजेटमाथिको छलफलमा भाग लिँदै सांसदहरूले बजेट मन्त्री केन्द्रित भएकोदेखि कार्यान्वयनमा समेत आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट जेठ 15 गते संसदमा प्रस्तुत गरेका थिए। बजेटमाथिको सामान्य छलफलपछि केही दिन यता मन्त्रालयगत छलफल चलिरहेको छ। नेकपा एमाले सहितको माओवादी केन्द्र नेतृत्वको सरकारले ल्याएको यो बजेटका बारेमा सत्ता पक्षकै सांसदहरूले पनि असन्तुष्टि व्यक्त गरेका छन्। सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै बजेट आफूहरूसँग सल्लाह नगरी आएको बताएका छन्। सत्तारूढ दलबाटै बजेटको आलोचना भएको भन्दै विपक्षी दलहरूले बजेट कार्यान्वयनमा आशंका जनाइरहेका छन्। आइतबार संघीय मामिला, ऊर्जा र अर्थ मन्त्रालयको विभिन्न शीर्षकमाथिको छलफलका क्रममा पनि सत्तापक्षका सांसदहरूले बजेट कार्यान्वयनमा जोड दिएका छन् भने विपक्षी सांसदहरूले बजेटको आलोचना गरेका छन्। संघीयता कार्यान्वयनसँगै प्रदेश र स्थानीय तहलाई दह्रो बनाउने गरी बजेट ल्याउनु पर्नेमा संघमा मात्रै केन्द्रित भएको प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसदहरूको आरोप छ।
प्रशासनमा प्रशासकीय प्रमुखहरू एक महिनामा 4 पटकसम्म परिवर्तन हुने पद्धति छ। यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ? हिजो जे पद्धति थियो संविधान लागू भइसकेपछि पनि त्यही पद्धतिलाई निरन्तरता दिने हो भने अहिले हामीले ल्याएको संघीयता र अहिले बनाएको कानुनको अर्थ नरहने हुँदा सामान्य प्रशासन र सङ्घीय मामिला मन्त्रालयले स्थानीय तहमा जनतालाई पुग्ने खालका अधिकारहरू स्थापित गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसदहरूले भने संघीयता कार्यान्वयनका लागि सबै दलहरू मिलेर अघि बढ्नुपर्ने सुझाएका छन्। संघीयता कार्यान्वयनमा ठिक ढंगले समन्वय नभएकोले समयमै ध्यान केन्द्रित गर्न उनीहरूले आग्रह गरेका छन्।
सङ्घीयता कार्यान्वयनको लागि समन्वय, सहजीकरण र सहयोग गरौँ। हाम्रो अहिले वास्तवमा सङ्घीयता कार्यान्वयनमा ठिक ढङ्गले हाम्रो समन्वय भइरहेको छैन। सङ्घीय सरकारले समन्वय नगरिरहेको आवाज आइरहेको छ। म यसतर्फ सरकारको सामान्य सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु।
संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनादेखि नै संघीयताको विरोध गर्दै आएको राष्ट्रिय जनमोर्चा भने संघीयता नै समृद्धिको बाधक भनिरहेको छ। समृद्ध मुलुक बनाउन भन्दै संघीयता ल्याए पनि नेताहरूको प्रवृत्ति एकात्मक रहेको कारण समस्या बल्झिएको जनमोर्चाका सांसदको भनाइ छ।
मुलुक समृद्धिशाली बनाउनलाई हामीले सङ्घीय प्रणालीमा लग्यौँ। जुन यहाँको भूगोल, यहाँको अर्थतन्त्र, यहाँका नेताहरूको मनोवृत्ति, शासकहरूको प्रवृत्ति एकात्मक, मुलुक सङ्घात्मक। तपाईँहरूलाई सबभन्दा पासो परेको कुरा यही हो।
आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलका क्रममा सत्तापक्षका सांसदहरूले नै संघीयतालाई सफल बनाउने गरी बजेट नआएको गुनासो गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्रीले नै यसअघि 5 करोड मुनिको बजेट संघीय बजेटमा समायोजन नगरी प्रदेश र स्थानीयलाई दिने भनी गरेको प्रतिबद्धता समेत कार्यान्वयन नगरेको माओवादी सांसदहरूले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आवश्यकता र औचित्य नहेरी स्थापना गर्ने र सम्बन्धन दिएका धेरै सामुदायिक क्याम्पसहरू विद्यार्थी अभावले बन्द हुने अवस्थामा पुगेका छन्। विश्वविद्यालयले निजी कलेजलाई जथाभावी सम्बन्धन दिँदा पनि सामुदायिक क्याम्पसहरू सङ्कटमा परेका हुन्। देशभरका 537 क्याम्पसमध्ये 218वटा सामुदायिक क्याम्पसमा विद्यार्थी संख्या 100 भन्दा कम छ। सामुदायिक क्याम्पसहरूमा विद्यार्थी संख्या कम हुँदै गएको भन्दै सरकारले क्याम्पस मर्ज गर्ने तयारी गरेको छ। एक रिपोर्ट।
सरकारले चालु आर्थिक वर्षमा कुल शिक्षा बजेटको 1 खर्ब 97 अर्ब 29 करोड मध्ये 10% रकम उच्च शिक्षामा लगानी गरेको छ। एक विद्यार्थी बराबर 3,70,000सम्म खर्च गरेको सरकारले विद्यार्थीलाई टिकाउन नसक्दा क्याम्पस र विश्वविद्यालयका कक्षा कोठा भने रित्तिँदै गएका छन्। विशेष गरी सामुदायिक क्याम्पसमा यो समस्या बढी देखिएको छ। 5 वर्ष अघि 33.6% रहेको विद्यार्थी संख्या घटेर अहिले 29%मा झरेको छ। विश्वविद्यालय अनुदान आयोगले 218वटा सामुदायिक क्याम्पसमा 100 भन्दा कम विद्यार्थी संख्या रहेको जनाएको छ। उच्च शिक्षामा लगानी अनुसारको उपलब्धि नआएपछि र विद्यार्थी संख्या घट्दै गएको भन्दै सरकारले क्याम्पस मर्जरको योजना अघि सारेको छ। सोही अनुसार सरकारले मर्जर नीति तथा मापदण्ड तय गरेको छ। 2076 सालको राष्ट्रिय शिक्षा नीतिले पनि न्यून विद्यार्थी भएका कलेजहरू मर्जर गर्ने व्यवस्था गरेको छ।
कलेजहरू चाहिँ जथाभावी खोलेको पनि हो, त्यतिखेर आवश्यकता पनि थियो होला सायद। जनसङ्ख्या घट्दै गएपछि त्यसको पनि असर पर्यो र अब चाहिँ मर्जको सुरुवात भएको छ र मर्ज चाहिँ राजी खुसीले नै आउनु भएको छ। जस्तो कि पर्वतको सदरमुकाम संयोगले मेरो जिल्ला पनि हो, सदरमुकाममा दुईवटा क्याम्पस थिए। अब त्यो बेला राजनीतिक रूपमा एउटा वृत्तले एउटा क्याम्पस, अर्को वृत्तले अर्को क्याम्पस खोलेका थिए। अब विद्यार्थी सङ्ख्या घटेपछि उहाँहरूमा यस्तो राष्ट्रिय अब सहमतिको चिन्तन प्रणालीको विकास भएर आयो कि दुइटैको नाम मर्ज गरेर नयाँ नाम राखौँ भनेर आउनुभएको छ।
देशभर 537वटा सामुदायिक क्याम्पस छन्, जसमा सबैभन्दा धेरै त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन पाएका 528वटा क्याम्पस छन्। नेपाल संस्कृत विश्वविद्यालयबाट 4वटा र पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 5वटा सामुदायिक क्याम्पस रहेका छन्। विश्वविद्यालयका आङ्गिक क्याम्पसको संख्या 150 छ भने सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसहरूको संख्या 537 र निजी क्याम्पसहरूको संख्या 753 गरी देशभर 1440वटा क्याम्पस छन्। तीमध्ये 65% भन्दा बढी मुस्किलले चल्दै आएका छन्। 21वटा आङ्गिक, 218वटा सामुदायिक र 345वटा निजी क्याम्पसमा 100 जना विद्यार्थी पनि छैनन्। त्यसैगरी 277वटा क्याम्पसमा 200 भन्दा कम विद्यार्थी छन्। विश्वविद्यालय अनुदान आयोगको अनुसन्धानले पनि 21वटा आङ्गिक क्याम्पसहरूको शैक्षिक कार्यक्रममा समेत विद्यार्थी न्यून भएकाले गाभ्नुपर्ने देखाएको छ। आयोगले प्रत्येक सामुदायिक क्याम्पसलाई वर्षेनी 5 देखि 20 लाखसम्म अनुदान दिँदै आएको छ। यो अनुदान शैक्षिक गुणस्तर सुधारका लागि दिइएको हो। सामुदायिक क्याम्पसहरूमा विद्यार्थी संख्या कम मात्र होइन, उत्तीर्ण प्रतिशत पनि कमजोर छ। यसले पनि सरकारले उच्च शिक्षामा गरेको लगानीको प्रतिफल निकै दयनीय रहेको प्रश्न पारेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
मुगुमा पछिल्लो समय किसान बेमौसमी तरकारी खेतीतर्फ आकर्षित भएका छन्। बेमौसमी तरकारी उत्पादन गर्दै आएका किसानहरू पछिल्लो समय आम्दानी बढी हुने देखेपछि बेमौसमी तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट।
मुगुको सोरु गाउँपालिका 8 कच्चे गाउँका स्थानीय किसानले फाल्गुन महिनामा बेमौसमी सिमी लगाएका थिए। अहिले सिमी तयारी भएकोले निकाल्ने चटारोमा छन्। यसअघि हिमाली जिल्ला मुगुमा खडेरीका कारण दलहन बाली सुकेर किसानहरू हैरान भएका थिए। पछिल्लो समय पहिलो पटक लगाएको बेमौसमी सिमी खेती राम्रो हुँदा स्थानीय उत्साहित भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ कार्यालय गमगढी मुगुले यहाँका कृषकलाई बेमौसमी सिमी खेती गर्न तालिम प्रदान गरेको थियो। परियोजनाको सिकाइपछि रोपिएको बेमौसमी सिमीको राम्रो उत्पादन भएपछि मुगुको कच्चे गाउँका स्थानीय दङ्ग छन्।
पहिला के थियो खै जेठमा मात्रै त्यो गुमाते लगाउँदा थियो भन हामीलाई थाहा थिएन। अहिले जे भए पनि परिवर्तन राम्रै भए। अब माघ बोया सिमी अहिले दुई सिजनमै खाने हामीले जेठमा एउटा तान्ने भए हामी अहिले परिवर्तन राम्रै भएछ जे होस्।
सबै संस्थाले दिएर अचेल हामी अरितुमा सिमी पाउने बियौँ, आलुको तरकारी पाउने बियौँ, सिमीको दाल पाउने बियौँ। नत्र हामी जेठ मास लागेपछि उही कुनिका रोटा उही कुनिका फाँडो मात्रै खाने ठाउँ हो, खोज्ने ठाउँ। यस्ता सिमी फल्दो थिएन अल्तिर। अहिले त सिमी हेरे नि यति कस्ता रकममा यी कस्ती उही फुल फुलेकै छन्, उही सिमी लागेकै छन् नि।
विगतका वर्षहरूमा असारमा लगाइएको सिमी मास तथा अन्य गेडागुडी कार्तिकमा टिप्नको लागि तयार हुने गर्दथ्यो। वर्षमा एकचोटि मात्र हुने दलहन बालीबाट उत्पादित दाल 5 महिना मात्र पुग्थ्यो। वैशाख, जेठ, असार महिनामा के तरकारी खाने भन्ने चिन्ता हुन्थ्यो। तर बेमौसमी सिमी उत्पादनले तरकारी समस्या समाधान मात्र नभई आम्दानी हुने विश्वास किसानहरूको छ।
रातो सिमीले अहिले हामी जेठमा आषाढमा हामी उखेलिहाल्छौँ, जेठतिर, जेठ लास्टतिर उखेल्छौँ। कार्तिकको सिमी ठ्याक्क यो जेठसम्म खान हुन्छ भने यो सिमीले ठ्याक्क अहिले कार्तिकसम्म खान हामी कहाँ धेरै सुविधा बनाएको छ अहिले। अब केही बढी हुने मान्छेले नामना बेच्छन्, अलिकति हुने मान्छेले ठ्याक्क आफ्नो 6 महिनामा खाने अहिलेसम्म पुगिएको छ अहिले। अब त्यस कारणले अहिले हामीले यो सिमी बोउने हामीले ट्राई गरिहाल्यौँ।
परियोजनाको प्राविधिक तथा आर्थिक सहयोगमा कच्चे जिउलाको 4 हेक्टर जमिनमा कच्चे गाउँका 80 घरधुरी किसानले सिमी खेती गरेका छन्। किसानले बिक्री गर्न चाहेको ती उत्पादित तरकारीहरू बजारसम्म लैजान कार्यालयले ढुवानी अनुदान दिने जनाएको छ।
यस अब 80-81 मा हाम्रो वार्षिक सिमी क्षेत्र विस्तारको लागि 70 हेक्टर हाम्रो लक्षित कार्यक्रम थियो, जसमध्ये हामीले बेमौसमी सिमी जस्तो माघको अन्तिम अथवा फागुनको पहिलो हप्ता लगाएर जेठको पहिलो हप्ता के जेठको दोस्रो हप्तादेखि असारको पहिलो हप्तासम्म भित्र्याउनको लागि हामीले करिब अनि सोरु गाउँपालिकाको 3वटा र के अरे हाम्रो छारा धारा नगरपालिकाको 4वटा कृषि समूह, कृषि सहकारी संस्था र निजी फर्म गरी हामीले 25 हेक्टर क्षेत्रमा क्षेत्र विस्तार गरेका छौँ। जसमध्ये हाम्रो हालको लागि सोरु गाउँपालिकाको कच्चेमा हाम्रो सिम भित्रिएको छ, त्यसको सन्तोषजनक भइरहेको देखिन्छ।
बेमौसमी सिमी राम्रो उत्पादन भएपछि विशेष गरी गृहिणीलाई कार्यबोझ र चिन्ता घटेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमाले माओवादी सत्ता गठबन्धन पुनः सङ्कटमा, सरकारको कार्यशैली र बजेटप्रति ओली असन्तुष्ट।
बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने।
प्रदेश सरकारहरूमा पनि बजेटबारे गठबन्धनमा असन्तुष्टि चुलियो।
भारतमा मोदी नेतृत्वमा नयाँ गठबन्धन सरकार बन्दै गर्दा चिनिया चासो नेपालमा। चीन र नेपालको उच्चस्तरीय राजनीतिक भेटवार्ता हुने क्रम तीव्र। सहकारी ठगी सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले बनायो कार्यविधि। झण्डै 1 अर्ब रकम अपचलनमा संलग्न कृषि सहकारीका अध्यक्ष तेजविक्रम थापा सहित सञ्चालक समितिका सदस्यहरू पक्राउ।
मस्यौदा कार्यविधिमा छलफल गरेर त्यसलाई प्राप्त विभिन्न खालका सुझावहरू समेट्ने गरी।
आगामी वर्षको बजेटबारे संसदमा मन्त्रालयगत छलफल कायमै। संघीयताबारे सांसदहरूको प्रश्नै प्रश्न। संघीयता कार्यान्वयनमा ठिक ढंगले समन्वय नभएको सत्तापक्षकै सांसदहरूको गुनासो।
संविधान लागू भइसकेपछि पनि त्यही पद्धतिलाई निरन्तरता दिने हो भने अहिले हामीले ल्याएको संहिता र अहिले बनाएको कानुनको अर्थ नरहने।
र देशैभरका सामुदायिक क्याम्पसमा विद्यार्थी संख्या घट्दै 218वटा सामुदायिक क्याम्पसमा 100 भन्दा कम विद्यार्थी। कलेज मर्जरको तयारीमा सरकार।
राष्ट्रिय सहमतिको चिन्तन प्रणालीको विकास भएर आयो कि दुइटैको नाम मर्ज गरेर नयाँ नाम राखौँ भनेर आउनुभएको छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।